आनन्दले बस न।
साउजी, के गर्नुभएको यो?
के गरेर मैले? धेरै शरीफ बनाउन खोज, चुप लागेर बस, यसैमा तेरो भलो हुनेछ। तिमी अब यहीँ बस, मेरो सेवा गर। तिमीलाई किन घर जानु पर्यो?
तिमी खासै भर लाग्ने मान्छे त होइन, यताको कुरा उता, उताको कुरा यता ल्याउने मान्छे हो। लाउरेबा घरमा बस्दैनन्, सधैँ ज्वालामुखीकै घरमा बसेका छन् भनेर गाउँतिर चाहिँ फेरि कसैलाई हल्ला नगर्ने है।
मलाई विश्वास गर्नुहोस्, म कतै पनि हल्ला गर्दिनँ। हस् त, म लागेँ है त लाउरे आमा।
टुल्की, तिमी यसरी रुन्ची अनुहार लिएर हिँड्दाखेरि मान्छेलाई मैले पो के गरेँ कि भन्ने हुन्छ नि। त्यही भएर यसरी तिम्रो यो रुन्ची अनुहार होइन, हँसिलो मुहार चाहियो क्या। एकचोटि हाँस न।
तिमीलाई हाँस भन्न जति सजिलो छ नि, मलाई हाँस्न त्यति नै गाह्रो भइसकेको छ। अब त उहाँहरूलाई खोज्दा खोज्दा मेरो खुट्टा मात्र होइन, पुरै शरीरै थाकिसक्यो, हिँड्ने आँटै आएको छैन।
मैले त तिनीहरूलाई यो गाउँबाट निकालिदिइसकेँ, अब त्यहाँ पनि कसरी हुन्छ तिनीहरूलाई त्यो गाउँमा छिर्न दिनु हुँदैन। यति काम तपाईँले गर्नुभयो भने तपाईँलाई जहिले जरुरत पर्छ म तपाईँको लागि कहिले पनि पछाडि हट्ने छैन।
हुन्छ हजुर, हुन्छ हजुर, पिरै नगर्नुहोस्।
भान्जी, तिमी यहाँ कसरी?
मामा, यी यो 5 रुपियाँ दिएर माइजूले बेलुका मात्र घर फर्कियो भन्नुभएको छ।
मालती भान्जी, तपाईँ कहाँ जानुभएको थियो? मैले झन् घरमा खाजा बनाएर तपाईँलाई कति खोजेँ। घरबाट बाहिर जाँदाखेरि माइजूलाई सोध्नु पर्दैन? अनि हजुरले चाहिँ मालती भान्जीलाई कहाँ भेट्नुभयो? मेरो त कस्तो मन आत्तिएको थियो।
चुप लाग। हे भगवान, नाटक पनि कति जाने कि हो? होइन ओए, तँलाई यो नाटक गर्न कसले सिकायो हँ? एक एक छिनमा छेपाराले रङ फेर्छे फेर्छे, कुरा पनि कति छिटो फेर्न जाने कि। तँलाई त स्वास्नी भन्दा पनि घिन लागेर आउँछ। के बाँकी हँ? तेरो दिमाग के हुन्छ बेला बेलामा भन त? हे भगवान, यो ऐमा देखेर त म त यत्री बालेखी भान्जीलाई एक्लै छोडिदिएर अझै बेलुका मात्रै आइज भन्ने हँ?
उसैको भान्जी चाहिँ मलाई नसोधिकन घरबाट निस्केर जाने, अनि मामा चाहिँ आएर मलाई नै कराउने। अरे शिव, कस्तो होला के मेरो भाग्य पनि। जहिले जहिले अब्जस मात्रै पाउनुपर्छ मैले। यो अर्काको सिसो बासो स्याहारेर पनि मैले कहिले सुख पाउने भइन। हे भगवान, कस्तो कर्म रहेछ मेरो त। मालती भान्जी, मामालाई भएको नभएको कुरा लगाएर मलाई गाली खुवाउनु भएन?
अझै भान्जीलाई दोष लाउँछस्, बढी बोल्छस्।
मामा!
भान्जी, भान्जी, आज तपाईँको मामाले म माथि हात उठाउनु भयो। धन्न हजुर समयमै आइपुग्नु भयो, नत्र आज मेरो के हाल हुन्थ्यो भान्जी।
दिदी, माइजूले नाटक गरिरहनु भएको छ। मामाको केही पनि गल्ती छैन, यो सब गल्ती त माइजूकै हो।
हो भान्जी, मालतीले भनेको कुरा ठिक हो। यसले मालती भान्जीलाई बेलुका मात्रै आउनु भनेर घरबाट निकालेकी रहेछ। मालती भान्जी बाटोमा रुँदै बसेकी थिइन्, अनि मैले त्यहीँबाट लिएर आएको।
माइजू, म यो के सुन्दैछु? मामाले भन्नुभएको कुरा के साँचो हो? यहाँ हामी परिवार हराएर कति तनावमा छौँ, तर तपाईँ चाहिँ के हुनुभएको? तपाईँ मान्छे भएर पनि मानवता भन्ने चिज अलिकति पनि छैन तपाईँमा। हुन त मलाई राम्रोसँग थाहा छ मेरो परिवार हराएर सबैभन्दा धेरै खुसी त तपाईँ हुनुहुन्छ होइन? तर एउटा कुरा चाहिँ राम्रोसँग विचार गर्नुहोस् माइजू, मान्छेको दिन भनेको सधैँभरि एकनासको हुँदैन। भोलि गएर तपाईँको पनि नराम्रो दिन आउन सक्छ, तर त्यो दिन तपाईँको साथमा कोही पनि हुनेवाला छैन।
भान्जी, यस्तासँग बोलेर किन समय बर्बाद गर्छौ? यससँग बोलेर केही पनि फाइदा छैन। अनि भान्जी, सम्धिनीहरूको केही खबर पायौ त?
अह, पत्तो लागेन मामा। हामीले बजार, मठ, मन्दिर सबै ठाउँतिर खोज्यौँ, तर उहाँहरू कहीँ पनि भेटिनु भएन। मामा, तपाईँले केही पत्तो लगाउनु भयो कि?
भान्जी, अस्ति जहाँ सम्धिनीहरू देखिनु भएको थियो नि, त्यो गाउँमा पुगेँ। सबैसँग बुझ्दाखेरि त त्यसपछि उहाँलाई कसैले पनि देखेनन् रे त्यो गाउँमा। सबैजनासँग सोधेँ तर कसैले पनि देखे भनेनन्। त्यही पनि कसैले देख्नुभयो भने यो नम्बर फोन गर्नु है भनेर मैले नम्बर छोडेर आएको छु।
दिदी, आमा, भेनाजु, हजुरआमा कहाँ जानुभयो होला है?
खै बहिनी।
भेनाजुलाई भेट्टाइसकेपछि नि म भेनाजुसँग बोल्दिनँ। अरूलाई बिर्से नि मलाई त सम्झिरहनु पर्छ नि, म त रिसाउँछु।
मालती, तिमी धेरै पिर नगर ल, तिम्रो भिनाजु भेटिनुहुन्छ। ल मामा, म चाहिँ अब लाग्छु, अब फेरि भोलि पनि खोज्न जानु छ।
ए तेरिका, अब भोलि खोज्नै जाने भएपछि किन जान पर्यो त पर? यहीँ बसे भइहाल्यो नि।
आदित्य, अप्ठ्यारो मान्नु पर्दैन, मामाले ठिकै त भन्नुभयो, यहीँ बस तिमी।
ल भान्जी, तिमीहरू केही खाजा पनि केही खाएका छैन होला, भोकायो होला, हिँड जाउँ खाजा खान।
होइन मामा, हामीले खाजा खाइवरी आएका हौँ।
मलाई थाहा छ तिमीले केही पनि खाएकी छैनौ। ल हिँड, खुरुक्क हिँड भयो। मालती आऊ।
छी छी छी, हेर त, त्यसको नाटोसँग दिनभरि लठारिएर आएर खुब खोज्न गएको नाटक गर्छे, मलाई मानवता सिकाउँछे। त्यसको मामाको अगाडि आफू चाहिँ पवित्र बन्न खोजेकी होली। यो अन्तर्यले यसको भान्जीको चरित्र कहिले बुझ्ने हो कुनी? मलाई यसले कम्ता रुवाकी छे। यसको कारणले गर्दा मेरो बुढासँग नराम्रो भएको छ। तँलाई मेरो पाप अनि आँसुले त अवश्य नै पोल्नेछ।
हजुरआमा।
ए तिमीहरू आइपुग्यौ?
आइया आमा, के खानुभयो तपाईँले?
है, त्यही एक मुठी चिउरा रहेछ, त्यो चिउरा र पानी खाने।
ए ल, अब भात ल्याइदिएको छु, अब भात खानु ल।
अनि तिमीहरूले खाऊ त।
हामीले उहीँ खाएर आएको, तपाईँ खानु।
होइन, यहाँ धेरै छ, ल बाँड, ल ल बाँड।
हेत्तेरिका, हामीले खाएर आयो भने कि तपाईँ खान्न।
होइन होइन, बाँड, धेरै छ, ल बाँड। आज यो घरको घरपट्टि आएका थिए, 2 महिनाको भाडा पहिल्यै दिनुपर्छ भनेको थिएँ।
ल ल, तिमी पिर नगर, जे जे परे पनि म मिलाइहाल्छु नि। ल ल, यति भात चाहिँ खाऊ। ल यति खानु त। ल बाबा,
त्यो जवानी मान्छे यो खान्छ, यसलाई दिनभरि भोकै होला यो।
तपाईँ बिहानदेखिको भोको मान्छेको रुका आएन यहाँ नगरिकन।
खानु हजुरआमा।
ल हामी त उहाँ काम गरेर पनि खाएर आछौँ नि।
खा बाबु खा।
आज हामीले जुन यो अवस्था भोगिरहेको छौँ नि, त्यो सब मैले टुल्कीलाई नराम्रो गरेको परिणाम हो। म सँगसँगै तपाईँ दुईजनाले पनि यो परिणाम भोग्दै हुनुहुन्छ। मेरो कारणले गर्दा तपाईँ दुईजनाले दुःख पाउनुभयो।
लच्छे, त्यसको नाम नलि।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो लच्छे, बिर्सिदिए अब टुल्कीलाई। अब उसलाई उसकै जिन्दगीमा रमाउन दे। यदि तिमीहरूको सम्बन्ध राम्रो हुन्थ्यो भने ल हेर त, बिहे गरेका यतिका समय भइसक्यो, यतिका समय हुँदा पनि सम्बन्धमा यसरी किन दरार आइरहन्थ्यो भन् त? तिमीहरू दुईजना एउटै घरको छानो मुनि हुँदा पनि तिमीहरूले एकअर्कालाई कहिल्यै बुझ्न सकेन। तिमीहरूको जीवनमा आएको उतार चढावलाई मेटाउन धेरै गाह्रो पर्यो र यो मेटाउन गाह्रो छ पनि। त्यही भएर बाबु, मैले भन्दैछु आज पनि, तिमीहरू दुईजना छुट्टिएकै राम्रो। तिमीहरू दुईजना छुट्टिएर एकअर्कामा आफ्नो आफ्नो जिन्दगी राम्रोसँग जियो। त्यही भएर बिर्सिदियो अब टुल्कीलाई। न त ऊ तसँग हुँदा कहिल्यै खुसी हुन सके, न त नै उसँग कहिल्यै खुसी हुन सकिस्। त्यही भएर अब उसलाई उसकै जिन्दगीमा रमाउन दे लच्छे।
अह, हुँदैन। म टुल्की बिना रमाउन सक्दैन आमा। म जसरी हुन्छ टुल्कीलाई भेटेर टुल्कीसँग माफी माग्छु र मलाई राम्रोसँग थाहा छ टुल्कीले मलाई माफी पनि दिन्छन्। म अबदेखि जिन्दगीभर टुल्कीलाई रुवाउँदिनँ, सधैँ हँसाइराख्छु, सधैँ खुसी दिन्छु उसलाई।
बाबु, बिर्सिदिए अब यी सब कुराहरू। जब छोरी मान्छेको इज्जतमा एकचोटि दाग लाग्छ नि, पछि जति नै मिले पनि त्यही कुराले गर्दा फेरि फेरि सम्बन्धमा दरार आइरहन्छ, बुझिस्? आमा, ल छिटो छिटो भात खानु, अब यो ठाउँ छोडेर जानुपर्छ।
आमा, के भनेको यो?
के भनेको छु र? मलाई यो ठाउँ मन परेन, छोडेर जाऊँ भनेको। ल त पनि छिटो छिटो खाएर निक्लिहाल्नु।
किन जाने आमा?
मैले काम गर्ने साउले पनि म माथि कुदृष्टिले हेर्न थालेको छ। ए, अब यहाँ घरको साउले पनि पहिल्यै 2 महिनाको भाडा मागिसकेको रहेछ। अब त्यसलाई पहिल्यै 2 महिनाको भाडा दिनलाई हामीसँग त्यत्रो पैसा कहाँ छ र? यहाँ एक छाक खाना त धौधौ परेको बेला। त्यही भएर आजै यो ठाउँ छोडेर गइहाल्नुपर्छ।
त्यो मान्छेले त्यस्तो व्यवहार गर्दा मलाई किन बोलाउनु भएन, मलाई किन भन्नु भएन?
तँलाई भनेर के गर्नु, नयाँ ठाउँ भन्यो भने तँलाई झगडा गर्न जाला, तँलाई पुलिसले समातेर लैजाला, अनि पर्दैन फसाद। त्यही भएर नभनेको नि। ल ल, यो छिटो खाना खा अनि झोला सोला प्याक गर, हिँडिहाल्नुपर्छ।
तँ त के हेरेर बस्यो नि, खानु कुरु कुरु, तेरो आमाले राम्रै भने होला। जाऊ खा भनेर सुन्दैनस्?
टुल्की, तिमी यहाँ?
अँ आदित्य, कस्तो निन्द्रा नै लागेन, त्यसैले यहीँ बसिरहेकी।
टुल्की, तिमी कति पिर लिएर बसेकी? यसरी पिर लिएर बस्दाखेरि त कतै तिमी बिरामी भयो भने? मलाई अचम्म लागेको कुरा, उता त्यत्रो घटना घटेछ, तिमी त त्यो घरको सदस्य हो नि, तर पनि तिमीलाई किन त्यो कुरा उहाँहरूले भन्नु भएन? तिमी यता भयो भने अहिले मोबाइल इन्टरनेटको जमाना छ, एकचोटि एक कल गरेर भन्नुभएको भए नि हुन्थ्यो नि। तिमी चाहिँ उहाँहरूको यहाँ यत्रो पिर लिएर बसेको छौ, तर उहाँहरूले तिमीलाई आफ्नो कहिल्यै सम्झिनु भएन।
आदित्य, मलाई लाग्छ अहिले उहाँहरू निकै नै ठुलो अप्ठ्यारोमा पर्नु भएको छ। फेरि मान्छे अप्ठ्यारोमा परेको बेलामा कतिपय कुराहरू दिमागमा नै आउँदैनन् र मलाई विश्वास छ एक न एक दिन उहाँहरूले मलाई अवश्य सम्पर्क गर्नुहुनेछ।
टुल्की, कतै लच्छुले हाम्रो बारेमा नराम्रो कुराहरू बढाइ चुडाइ गरेर आमाहरूलाई सुनाएर आमाहरू तिमीबाट टाढा हुनुभएको त होइन नि?
अह, त्यस्तो त हुनै सक्दैन आदित्य। मलाई मेरी सासु आमा र हजुरआमाप्रति पुरा विश्वास छ। मेरी सासूले मलाई बुहारी होइन छोरीलाई जस्तै माया गर्नुहुन्छ। घरिघरि त मलाई यस्तो लाग्छ कि म धेरै नै भाग्यमानी छु, किनकि म जस्तै टुहुरीले आमाले जस्तै माया गर्ने सासु आमा पाएकी छु। र मलाई जहाँसम्म लाग्छ मेरी सासु आमाले मलाई कहिले पनि गलत सोच्नुहुने छैन।
टुल्की, तिमीले भनेको जस्तै होस्, तिमीले सोचेको सबै पुरा होस्। अब रात पनि छिपिसक्यो, तिमी गएर सुत।
हुन्छ, तिमी पनि सुत।
हुन्छ, म एकछिन वासरुम गएर आउँछु। Good night Tulki.
लच्छे, मलाई माफ गरिदे बाबु, तैँले टुल्कीलाई धेरै माया गर्न थालेको रहेछ, तर आज मैले जुन दृश्य मेरो आँखाले देखेँ त्यो दृश्य तैँले तेरो आँखाले देखेको भए त्यहाँ जे पनि हुन सक्थ्यो। त्यसैले म आज तँलाई यो गाउँबाट धेरै टाढा लाँदैछु बाबु। टुल्की, तिमी लक्ष्यसँग हुँदा तिमीलाई यो लक्ष्यले कहिल्यै खुसी राख्न सकेन। अब तिमी जोसँग छौ, जहाँ छौ, सधैँभरि उसैसँग खुसी हुनु टुल्की।
मेरो आशीर्वाद छ तिमीलाई। तिमी हामीसँग हुँदा, हाम्रो घरमा हुँदा हामीले तिमीलाई कहिल्यै खुसी र सुख दिन सकेनौ टुल्की। तर अब तिमी हाम्रो जिन्दगीमा सधैँभरि खुसी भइरहनु।
आमा, के भयो?
के भएन, जा भित्र गएर झोला र आमालाई लिएर आइज जा।
के चाहिँ भयो?
के भएन भने जा न, जा भन्छु त। छिटो आइज न, किन ल्याङ ल्याङ गरेर आउनु भने यिनीहरूको ज्यामा नाति। ढोका ढोका।
ढोका त खुल्लै छ, लक्ष्यहरू आएछन् कि क्या हो? लक्ष्य, लक्ष्य।
ए तिमी पो?
लाउरे नमस्कार।
नमस्ते। अनि तिमीलाई त यतातिर कहीँ पनि देखिँदैन थियो त पहिला।
म कामको सिलसिलाले गर्दा टुल्की छोरीको माइततिर गएको थिएँ। त्यहाँ जाँदाखेरि नराम्रो खबर सुने, ज्वालामुखी भाउजूको परिवारहरूले गाउँै छोडेर गए। खासमा कुरो के हो लाउरेनी आमा?
के हुनु नि, हाम्रो धेरै ऋण खाएका थिए, छोरोले ऋण मागेछ, ऋण माग्दाखेरि लच्छेले भक्कुर्नुसम्म भकुरेछ। अहिले छोरो हस्पिटलमा छ।
लाउरेनी आमा, सजाय दिनको लागि त अरू पनि त उपायहरू थिए होला। तपाईँले यसरी गाउँै निकाला गर्न चाहिँ हुँदैन थियो। तपाईँले राम्रो गर्नु भएन लाउरेनी आमा।
अनि मेरो छोरोलाई त्यति धेरै पिटेपछि म तिनीहरूलाई यो घरमा राख्छु त? मैले नै तिनीहरूलाई यो गाउँबाट निकालेको।
तपाईँहरू जस्तो ठुला बडा मान्छेले एउटा परिवारलाई गाउँबाट निकाल्दाखेरि समाजमा कस्तो सन्देश जान्छ तपाईँलाई थाहा छ? तपाईँले यो राम्रो गर्नु भएन लाउरेनी आमा।
तिमीले भनेको नि ठिकै हो। अब त्यो बेलामा मैले बुद्धि पुर्याइन, रिसले आँखै देखिनँ। अहिले मलाई पछुतो लागिरहेछ। अब मेरा बुढा ज्वालामुखीको सन्तान यहाँ नआउन्जेल घरै आउँदिन भनेका छन्। लौ न हेदु बाबु, जसरी हुन्छ तिनीहरूलाई यो गाउँमा फर्किने वातावरण मिलाइदिनु पर्यो।
हुन्छ लाउरेनी आमा, म तपाईँले भने जस्तै गर्छु। अहिलेलाई म लाग्छु। हस्, नमस्ते।
भाइ
दाइ नमस्कार।
नमस्ते भाइ।
दाइ सुन्नु न, म भर्खर लाउरेनी आमालाई भेटेर आएको। लाउरेनी आमाले त त्यो जसरी भए पनि ज्वालामुखीको परिवारलाई यो गाउँमा चाहिँ फर्किने वातावरण मिलाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। लाउरे बा त जबसम्म ज्वालामुखीको परिवार यो गाउँमा आउँदैनन् तबसम्म म यही घरमा बस्छु भनेर टुल्की छोरीको घरमा अनसन दिएर बसेका छन् दाइ। अनि अर्को कुरा सुन्नु नि दाइ, ज्वालामुखी भाउजूहरूको परिवारलाई यो गाउँबाट निकाल्नुमा लाउरेनी आमाको ठुलो हात रहेछ। अनि त्यो लाउरेको छोरो रकी छैन, त्यो अहिलेसम्म हस्पिटलमा छ रे दाइ।
हेतु भाइ, तपाईँले यति कुरा सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूको आफन्तीकोतिर हजुरले उता बुझिँदै गर्नुहोस्, हामी पनि यता खोज्दै गर्छौँ है।
हुन्छ दाइ, भइहाल्छ नि, अहिले राखेँ है।
हुन्छ भाइ।
हस्।
हेलो दाइ, नमस्कार।
नमस्ते भाइ, नमस्ते।
दाइ के छ खबर?
ठिकै छ भाइ। अनि भाइ अहिले कहाँ छौ नि?
म त यता वडातिर जाँदैछु दाइ।
एकचोटि भाइलाई भेटेर केही कुरा गर्नु थियो।
के कुरा हो र दाइ, भन्नु न।
कुरा चाहिँ अलि त्यस्तै खाले छ कि भाइ, भेटेर कुरा गर्न पाए हुन्थ्यो।
ए हो र दाइ, म धेरै टाढा पुगेको छैन, म आइहालेँ। हस् दाइ, हस्।
मामा, अब हामी खोज्न निस्किन्छौँ।
भान्जी एकछिन बस त, बस न। अनि आदित्य खै त?
आदित्य बाहिरै बसेका छन्।
ऊ बोलाउ त भित्र।
आदित्य, आदित्य, एकछिन यहाँ आऊ न।
हजुर
किन र मामा, हामीलाई निस्किन ढिला हुन्छ, हामी जान्छौँ अहिले।
ए भान्जी नआत्यौ न, मैले निरज अङ्कललाई बोलाएको छु, ऊ आएपछि केही सल्लाह गर्नु छ, त्यसपछि निस्कौली।
अन्तर दाइ, अन्तर दाइ।
निरज भाइ भित्रै आउन, हामी भित्रै छौँ।
ए हस् दाइ। दाइ नमस्कार।
अङ्कल नमस्ते।
बस बस।
नमस्ते। टुल्की, तिमी कहिले आयौ नि?
म आएको अलिक दिन भयो अङ्कल।
आदित्य बाबु, तिमी चाहिँ कहिले आयौ नि?
म पनि आजै आएको अङ्कल।
ए टुल्की, म पनि यो वडाको कामले गर्दाखेरि कहिले जिल्ला कहिले केन्द्र, गाउँमा के भइरहेछ केही अत्तो पत्तो पाइनँ, लामो समय उतै बस्नु पर्यो। अनि अन्तरे दाइ, अर्जेन्ट कुरा छ भनेर फोनमा भन्नुभएको थियो, के कुरा हो?
कुरा टुल्की भान्जीको परिवारको हो भाइ।
त्यस्तो के कुरा हो र दाइ?
अङ्कल, म बिहे गरेर जानुभन्दा अगाडिदेखि नै मेरो परिवारको लाउरिनी आमाहरूसँग ऋण रहेछ। ऋण तिर्नका लागि भनेर हामी परिवार नै काम गर्न जाँदै थियौँ। सबै ठिकै चलिरहेको थियो। तर म यता आएपछि एक दिन लच्छु र हजुरको भान्जाको निकै ठुलो झगडा परेछ। त्यही झगडाका कारणले गर्दाखेरि लाउरिनी आमाले त मेरो परिवारलाई नै गाउँ निकाला गरिदिनु भएछ। अङ्कल, आमा, हजुरआमा, लच्छु हराउनु भएको यतिकै दिन भइसकिसक्यो। हामीले कति ठाउँ खोजिसक्यौँ, तर पनि उहाँहरूलाई कहीँ पनि भेट्न सकिएन। त्यसैले यही कुराले गर्दाखेरि हामी सबैजना तनावमा छौँ।
ए कुरा त्यस्तो पो, म एकचोटि दिदीसँग कुरा गर्छु।
हेलो भाइ,
दिदी दर्शन।
भाग्यमानी भएस् भाइ। अनि त सन्चै छस्? अनि के हो, तैँले त कहिले फोन पनि गर्दैनस्, दिदीलाई भेट्न पनि आउँदैनस्, रिसाइस् कि के हो मसँग त?
रिसाएको छैन दिदी, अब तपाईँलाई थाहा छँदैछ नि, अब तपाईँको भाइ वडा अध्यक्ष भइसकेपछि जनताको सेवा गर्नै पर्यो।
त्यो पनि हो हुन त।
अनि भिनाजु भान्जा सन्चै हुनुहुन्छ?
अँ, भिनाजुलाई त ठिकै छ, तर हेर्न भान्जा चाहिँ बिरामी भएर भान्जा चाहिँ हस्पिटलमा छ।
ए के भयो र दिदी भान्जालाई?
कुरा त्यस्तै त्यस्तै छ भाइ।
दिदी अब खासमा कुरा के भने हजुरलाई केही कुरा भनौँ भनेर कल गरेको।
के कुरा हो र भाइ, भन्न त।
दिदी म अहिले अन्तरे दाईकोमा छु। अन्तरे दाईले बोलाएपछि म यहाँ आएँ। यहाँ आएपछि थाहा पाएँ कि टुल्कीको परिवार त गाउँमा छैनन् रे। दिदी तपाईँको बारेमा पनि मैले नराम्रो कुरा सुने। खासमा के कुरा हो मैले तपाईँको मुखबाट सुन्न चाहेँ।
भाइ, त्यसको परिवारको त नामै नली।
दिदी भन्नु न, कुरा के हो?
तेरो भिनाजुसँग टुल्कीकी सासू सल्केकी रहेछ। अनि त्यो टुल्कीको त के कुरा गर्नु, बिहे गर्नुभन्दा अगाडिदेखिकै त्यो आदित्य भन्ने केटो रहेछ। अहिले त्यही गाउँमा आएको होला त्यो पनि। हाम्रै ऋण खाएर हाम्रै पैसा माग्दा पनि आज भान्जाको त्यो गति बनाए। कुट्न पनि यति कुटेछ नि त्यो लच्छेले। अब भान्जालाई हस्पिटलबाट कहिले डिस्चार्ज गर्छ अहिलेसम्म थाहा छैन। धन्न ज्यान चाहिँ लिएनछ। त्यति सानो कुरामा पनि त्यस्तो ज्यानै जाने गरी कुट्ने मान्छेले भोलि ज्यान नमार्ला भनेर पनि भन्न सकिँदैन। हेर भाइ, मैले मेरो छोराको त्यो हालत देख्न नसकेर मैले नै रिसले तिनीहरूलाई यो गाउँबाट निकालिदिएको हो। अहिले तेरो भिनाजु चाहिँ त्यो ज्वालामुखीको परिवारहरू त्यो घरमा नआउन्जेलसम्म म घरै आउँदिनँ भनेर उतै बसेका छन्।
ए कुरा त्यस्तो पो, म तपाईँलाई पछि फोन गर्छु दिदी, अहिले राखिदिएँ है त।
ल भाइ ल।
भाइ, दिदीसँग कुरा भयो?
दिदीसँग कुरा भएन दाइ, बरु मेरो उता वडामा मिटिङ पऱ्यो, म अहिले इमर्जेन्सी निस्किनु पऱ्यो, म अहिले जान्छु है त।
मामा, लाउरेनी आमाले निरज अङ्कललाई बढाइ चढाइ गरेर केही कुरा पो सुनाउनु भयो कि?
खै भान्जी, के हो के हो, केही बुझ्नै सकिएन।
त्यही त मामा, निरज अङ्कल आएर सल्लाह गरेपछि खोज्न जाउला भन्नुहुन्थ्यो, खोइ अङ्कलसँग केही सल्लाह नै हुन पाएन। यसरी बसेर त हुँदैन मामा, हामी जान्छौँ खोज्न।
हुन्छ नि भान्जी, जाऊ।
हुन्छ आदित्य जाउँ।
ल भान्जी, ल
भान्जी, आदित्य बाबु चिया ल्याएको थिएँ।
होइन माइजू, हामी चिया खाँदैनौँ, जान्छौँ। हिँड जाउँ।
भान्जी पख, म पनि जान्छु।
हजुर लिनु नि।
मामा, म पनि जाने तपाईँहरूसँग।
ल हिँड।
मैले बाहिर बसेर सबै कुरा सुनिसकेँ। वडा अध्यक्षलाई बोलाएर के के नै गर्छु भन्ठानेका थिए होलान् यो अन्तरेका मामा भान्जीले। ती वडा अध्यक्ष एकदमै ठिक रहेछन्। आफ्नै दिदीको कुरा नसुनेर यस्ताका कुरा सुन्छन् त। बल्ल खाए मामा भान्जीले। मलाई कम्ता गरेका छन् यिनीहरूले।
हजुरआमा, तपाईँ यहाँ बस्दै गर्नुहोस् है, हामी केही काम पाउँछ कि खोजेर आउँछौँ। फेरि तपाईँलाई पनि भोक लाग्यो होला, खानेकुरा पनि लिएर आउँछौँ।
ल ल जाऊ, छिट्टै आऊ है।
हुन्छ, फेरि यहीँ बस्नु नि, कहीँ नजानु है।
ल।
ल राम्रोसँग बस्नु।
भान्जी, तिमी र आदित्य बाबु भएर पल्लो बजार खोज्नु, मालती भान्जी र म यता देउरालीतिर खोज्छौँ।
होइन मामा, देउरालीतिर त गएर बुझ्नु नै भएको हो नि, तर खोइ केही पत्तो लागेन। बरु तपाईँ बहिनीलाई लिएर घरमै जानु, आदित्य र म गएर बुझौँला। अँ साँच्ची, यदि अङ्कलले उता बुझेर फोन गर्नुहुन्छ होला, के भन्नुहुन्छ हामीलाई एकचोटि फोन गर्नु।
होइन भान्जी, त्यो आइमाईको मुख हेरेर म त्यो घरमा बस्दिनँ। बरु मालती भान्जी र म देउरालीतिर यसो बुझ्छौँ, केही पत्तो पो लगाइहाल्छ कि। बरु तिमीहरू त्यो पल्लो बजारमा राम्रोसँग खोज्नु र बेलैमा आउनु।
हुन्छ नि त।
ल ल बाबु, ल फोन चाहिँ गर्नु है भान्जी।
हुन्छ मामा, तपाईँ पनि यदि अङ्कलले फोन गरेपछि फोन गर्नु होला।
ल ल ल हिँड हामी जाउँ।
तिमी आइपुग्यौ? अनि रकी खोइ त?
रकी हस्पिटलै छ।
हस्पिटलमै बाबु बस्नुपर्ने भए तिमी चाहिँ किन छोडेर आएको त?
रिथेलाई साथी छोडेर आएको छु।
तिमी चाहिँ किन बसेनौ?
किन बस्नु पर्यो त्यो जरियासँग?
के भन्दैछौ तिमी?
त्यसको त्यो हालत रक्सी खाएर भएको छ, मलाई सबै थाहा भयो।
कसले भन्यो तिमीलाई?
जसले भने नि मैले थाहा पाएँ।
मेरो छोरो रक्सी खाएर त्यस्तो भएको होइन, त्यो लच्छेले कुटेर त्यस्तो भएको हो।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।